नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ नौबिसे धादिङमा र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक एक्सपान्सन परियोजना अन्तर्गत अहिले काम कस्तो भइरहेको छ त्यो हेर्न आएका छौँ। र अहिले हामी नौबिसे खोलामा छौँ र हामी हेर्न सक्छौँ यो पुरानो पुलको साइडमा नयाँ पुल अझै पनि निर्माणाधीन छ, सम्पन्न भएको छैन। र नौबिसेबाट अब हामी नागढुङ्गासम्मको यात्रा गर्दा के कस्ता काम भइरहेका छन्, कहाँ कहाँ कस्ता काम भइरहेका छन्, कता कालोपत्रे भए, कता हुँदैछन् र कता अब हुनेवाला छन्, त्यो सबैको डिटेलमा चाहिँ एउटा भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। र भिडियो चाहिँ कति पनि नछुटाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले नौबिसेमा हामी छौँ र नौबिसेको यो नौबिसे पुलबाट माथि सिम बजार धादिङतर्फ जाँदाको दृश्य र यहाँ चाहिँ सडक अलि काटाकुटुक नै छ, सडक अझै बनिसकेको अवस्था छैन। र हामी हेर्दैछौँ भर्खर यो गिटीहरू राखेर चाहिँ अब सम्म बनाउने काम चाहिँ अघि बढिरहेको रहेछ। र उता दायाँ साइडमा भने एक लेयरको कालोपत्रे भएको छ। र यसरी यो सेक्सनमा भने पहिले नै बाटोसम्म गरी एक लेयरको कालोपत्रे चाहिँ पोहोर साल नै गरिसकिएको अवस्था थियो। र यो सिम बजार अनि खानी खोला क्षेत्रमा सर्वप्रथम त हामी यो सिम बजार धादिङबाट माथि अब खानी खोलातर्फ लाग्नेछौँ। र यस्तो देखिएको छ जहाँ चाहिँ पिच गरेको भाग, यो पहिलो लेयरको कालोपत्रे र यसको माथि पनि फेरि अर्को लेयर चाहिँ हुनेछ। तर अहिले भने ट्र्याक खुलाएर बाटोलाई चौडा बनाएर चाहिँ पहिलो लेयरको कालोपत्रे गर्ने, अनि त्यसपछि टर्न बाई टर्न एकचोटि लेफ्ट साइडमा गर्ने र अर्कोचोटि राइट साइडमा गर्ने चाहिँ कालोपत्रे, र त्यसरी चाहिँ काम अघि बढाइन्छ। र त्यसो गर्दा चाहिँ ट्राफिकलाई पनि डिस्टर्ब नहोस् र काम पनि होस् भनेर चाहिँ त्यस्तो गरिने गरिन्छ। र खानी खोलाको दृश्य यस्तो छ। र सिम बजार धादिङ र खानी खोलामा चाहिँ यो कालोपत्रे पहिले नै भइसकेको थियो। र अब अहिले यो चाडपर्व सिद्धिए लगतै के कस्ता कामहरू भएका छन् ती पनि हामी हेर्दै अघि बढ्नेछौँ। र कतै नयाँ ठाउँमा पिच भइहालेको छ कि त्यो पनि हेरौँ। यो सडक खण्डको भिडियो हामी त्यति चाहिँ अहिले सोसियल मिडियाहरूमा देखिँदैन र हामी भने चाहिँ लगभग लगभग एक महिनामा एकचोटि चाहिँ अनिवार्य यसको अपडेट देखाउने हिसाबले चाहिँ हामी देश नेपालमा लागि परेका छौँ। र यस्तै यस्तै देश विकास निर्माण सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अहिले हामी देख्दैछौँ यो रोड डिभाइडरहरू पनि यहाँ छेउछाउ राखिएको छ। र यसरी यो बिचमा बजार क्षेत्रमा चाहिँ बिचमा चाहिँ डिभाइडर राखेर दायाँ र बायाँ दुई दुई लेनको सडक चाहिँ बनाइनेछ। र अब हामी खानी खोलाबाट माथितर्फ लागिरहेका छौँ र अब हामीलाई पनि थाहा छैन काम कस्तो भएको छ। र लगभग लगभग 3-4 हप्ता भयो हामीले यो सेक्सनको अपडेट नगरेको र अब अहिले स्थिति के छ त्यो चाहिँ हामी पनि यकिनका साथ भन्न सक्दैनौँ र कतै समाचार पनि सुन्न पाइएको छैन। त्यही पनि कतै काम भइहालेको छ कि, कतै टेवा लगाउने, रोडसम्म बनाउने, कालोपत्रेको तयारी कतै भइहालेको छ कि त्यो पनि हेर्दै अगाडि बढौँ। र यो अलकत्रा स्प्रे गर्ने ट्रक चाहिँ माथि गइरहेको छ। माथि कतै कालोपत्रे गर्ने तयारी भएको हो कि त्यो पनि हामी आशंका गर्न सक्छौँ। र यता हामी देख्न सक्छौँ यो स्थानमा पनि यो सडकलाई चाहिँ एकदम सम्म बनाएर अब कालोपत्रे गर्ने चरणमा चाहिँ ल्याइएको छ। र सायद अब यही बाहुनडाँडा एरिया हो कि भनेर चाहिँ हामी बुझ्न सक्छौँ, किनभने रोड एकदम समाइएको छ, कम्प्रेस गरिएको छ। र सायद अब यस सडक परियोजना अन्तर्गत अब कालोपत्रे गर्ने चाहिँ तयारी अघि बढेको हो कि जस्तो भान भएको छ हामीलाई। र हामी माथि देख्न सक्छौँ एकदमै धुलो उडिरहेको छ, सायद त्यतै कालोपत्रेको तयारी भएको हुनुपर्दछ। र यदि हो भने यो भिडियो बनाएको पनि एउटा एचिभमेन्ट जस्तै हुन्छ, किनभने पछिल्लो पटक हामीले यो सडक खण्डमा चाहिँ खासै प्रगति देख्न पाएका थिएनौँ, काम पनि धेरै देख्न पाएका थिएनौँ। र आज यदि कालोपत्रे गरिएको दृश्य हामीले चाहिँ कैद गर्न पायौँ भने हामीलाई पनि खुसी लाग्नेछ। र यता हामी हेर्न सक्छौँ डाँडाहरू चाहिँ काटिएको र गिटीहरू हालेर चाहिँ सम्म गराइएको। र हामी बुझ्न सक्यौँ कि अब खानी खोलाबाट माथि लाग्ने बित्तिकै बाहुन डाँडाबाट चाहिँ यता माथिसम्मै चाहिँ कालोपत्रेको तयारी अघि बढेको छ भनेर चाहिँ बुझ्नु पर्यो। र बाहुन डाँडाबाट अब हामी धुनीबेसी नगरपालिका वडा नम्बर 9 टायल घरमा आएका छौँ र सायद यहीँ अगाडि हो कि पिच गर्न लागेको। र यसरी हामी देख्न सक्छौँ टायल घरको यो बायाँ साइडमा चाहिँ अहिले चाहिँ स्विप गरिरहेको छ र सायद यहीँ चाहिँ अहिले चाहिँ कालोपत्रे गर्ने तयारी अघि बढेको हो। र टायल घर धादिङमा आएका छौँ हामी र हामी देख्न सक्छौँ यो ट्र्याक्टरले चाहिँ अहिले स्विप गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ सफा गरिरहेको छ र अब कालोपत्रे गर्ने तयारी अघि बढिरहेको छ भन्न चाह्यौँ हामी। र देख्न सक्छौँ बेसरी धुलो उडेको छ र पुरै धुलोको कुहिरे मण्डल छाएको छ यहाँ र छिट्टै कालोपत्रे गर्ने तयारी अघि बढेको छ। र हामी यहाँ हेर्न सक्छौँ यहाँ पनि सडक चाहिँ एकदम चौडा बनाइएको छ र एक लेयरको कालोपत्रे चाहिँ पहिले गरिएको देखिन्छ यहाँ। र यसरी क्रमशः माथि नागढुङ्गाबाट होइन कि तलबाट चाहिँ पिच गर्दै गर्दै माथि चाहिँ ल्याउन लागेको अवस्था। र हामी यहाँ हेर्न सक्छौँ यहाँ पनि सडक चौडा भइसकेको र पहिल्यै पोहोर साल नै एक लेयरको कालोपत्रे भइसकेको थियो। र यता पनि यो टायल घरदेखि माथि यता पनि खनखान गर्ने काम चाहिँ अघि बढिरहेको रहेछ। र आजको भिडियोमा हामीले नौबिसेबाट यात्रा सुरु गऱ्यौँ र नौबिसेबाट माथि सिमबजार, खानी खोला जुन स्थान चाहिँ हामीलाई पहिल्यै थाहा थियो, पोहोर साल नै एक लेयरको कालोपत्रे गरिसकिएको थियो बाटो चौडा गरेर पनि। र त्यसपछि सिमबजारबाट माथि आएपछि बाहुन डाँडामा चाहिँ बाटोहरूलाई चाहिँ फराकिलो बनाउँदै समाइँदैछ, कालोपत्रे गर्नको लागि काम अघि बढाइँदैछ भने यता टायल घरमा चाहिँ थोरै कालोपत्रे गर्ने तयारी अघि बढेको छ। र त्यतैबाट माथिसम्म यसरी काम चाहिँ अब बढाउँदै अघि लगिएको छ र तलैबाट पिच गर्दै माथि नागढुङ्गातर्फ सोचिँदैछ यो परियोजना। र हामी यहाँ हेर्न सक्छौँ यहाँ पनि अहिले खनेर चाहिँ यो नालाहरू चाहिँ राख्ने काम अघि बढ्न लागेको दृश्य। हामी अहिले सिग्रे खोलामा आएका छौँ र सिग्रे खोलामा पनि बाटो चौडा बनाइएको छ र खालि यहाँ बाटोलाई चाहिँ अब कम्प्रेस गरेर साइड बाई साइड पिच मात्रै गर्नु बाँकी रहेको छ। धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोटमा आएका छौँ हामी र कानाकोटमा पनि खासै काम भएको छैन। र कानाकोटदेखि अलि माथि हामी देख्न सक्छौँ यो दायाँ साइडमा चाहिँ यहाँ पनि खनेर चाहिँ पिच गर्नको लागि पहिलो चरणको काम तयारी अघि बढिरहेको छ। र हामी यता हेर्न सक्छौँ निकै तलबाट चाहिँ टेवा वाल उठाएर चाहिँ माथिसम्म ल्याइएको छ र ग्याबिन जालीमा चाहिँ ढुङ्गाहरू हालेर चाहिँ ग्याबिन वाल उठाइएको छ। त यसरी हामी अब खत्री पौवा आइपुगेका छौँ र खत्री पौवाबाट अब हामी माथि सिस्ने खोलातर्फ जाँदैछौँ। र हामी यता देख्न सक्छौँ यो स्लोपिङको काम यसरी चाहिँ गरिएको रहेछ र माथि एउटा ठुलो वाल जस्तो बनाइएको छ। र यस्तो कामको लागि चाहिँ आंशिक रूपमा चाहिँ राजमार्ग बन्द गरिएको रहेछ। र यसरी अब यो स्लोपलाई कसरी म्यानेज गर्ने भनेर चाहिँ काम प्रोजेक्ट अघि बढिरहेको छ र माथि ठुलो वाल चाहिँ देखिएको छ। र अब हामी सिस्ने खोलाबाट माथि पिप्ला मोडतर्फ लाग्दैछौँ। र यहाँलाई सर्वविदित छ यो नागढुङ्गा नौविसे परियोजना मात्रै होइन, समग्रमा चाहिँ नागढुङ्गादेखि मोगलिङ सडक खण्डलाई चाहिँ विस्तार गर्न लागि हो। र बजार क्षेत्रमा 4 लेन र अरू क्षेत्रमा 3 लेन र 3 लेन पनि बनाउन नसकेको ठाउँमा चाहिँ फराकिलो 2 लेन भनेर चाहिँ प्रोजेक्ट अघि बढाइएको छ। नागढुङ्गा नौविसे सडक परियोजनालाई चाहिँ 3 भागमा विभाजित गरी काम अघि बढाइएको छ। प्रथममा भइहाल्यो नागढुङ्गादेखि नौविसे, दोस्रोमा नौबिसेदेखि मलेखु र तेस्रोमा मलेखुदेखि मोगलिङ खण्ड रहेका छन्। र अहिले यो समयमा लगभग लगभग यी तिनै खण्डमा चाहिँ काम सुस्त गतिमा नै अघि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ। र पिप्ला मोडमा आएका छौँ हामी र पिप्ला मोडमा आउने बित्तिकै अब हामी धादिङलाई छोडेर काठमाडौँ जिल्लामा प्रवेश गरेका छौँ। र यो काठमाडौँ खण्डको चाहिँ काम कस्तो भएको छ, माथि नागढुङ्गासम्मको स्थिति के छ त्यो हेर्दै अघि बढ्नेछौँ। हिल साइडमा चाहिँ कटिङ गरेर चाहिँ टेवा वाल लगाइएको छ भने यता दायाँ साइडमा पनि यो गहिराइमा पनि यसरी टेवा वाल चाहिँ लगाइएको छ। र हामी हेर्न सक्छौँ यता दायाँ साइडमा चाहिँ एकदम निकै गहिरो स्थानबाट चाहिँ टेवा वाल लगाएर अहिले माटो फिलिङ गरेर चाहिँ माथि ल्याइँदैछ। र नागढुङ्गा चेकपोस्ट आउने स्थानमा पनि यहाँ पहिरो गएको थियो र टेवा वाल लगाइसकिएको ठाउँ हो र यहाँ पनि अझै अझै ठुलो टेवा वाल लगाउनु जरुरी छ भन्दै अब हामी नागढुङ्गा चेकपोस्टमा आइसकेका छौँ। र अब हामी भिडियो चाहिँ अन्त्य अन्त्य गर्न खोजिरहेका छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। भन्दै यसरी हामी नागढुङ्गा चेकपोस्टमा चाहिँ आएका छौँ। धन्यवाद अनि जय नेपाल।